हामी हात चाहिँ कसले जस्तो उचाल्छौँ? मोशाले जस्तो दुईटा हात माथि, म तयार छु भनेर भन्नुहोस् त। आमेन, हालेलुया। साँच्चै तयार हुनुहुन्छ? म देख्दैछु परमेश्वरले तपाईँको जीवनमा काम गर्न लाग्नु भएको कुरालाई। आमेन। अब निराशा, अब रोगको कुरा, अब दुष्ट अन्धकारको शक्तिले पेलेको कुरा, सबै कुरालाई चाहिँ अब इन्काउन्टर गर्ने हो। आमेन, हालेलुया, आमेन, हालेलुया। एक अर्कोलाई भन्नुहोस् त, म आज तपाईँलाई परमेश्वरको उपस्थितिमा स्वागत गर्छु। तपाईँ हेरिराख्नुहोस्, यसो भन्नुहोस् त, आँखा बन्द गरेर भन्ने नै नजिकैको साथ तपाईँ हेरिराख्नुहोस्। तपाईँ जस्तो आउनु भएको त्यस्तै फर्किनुहुन्न। तपाईँ नयाँ मान्छे भएर, शक्तिशाली भएर, निको भएर तपाईँ फर्किँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हालेलुया, आमेन, हालेलुया, हालेलुया। आज चाहिँ म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँको शरीर जतिसुकै हल्लियो होला, हल्लिँदैन होला है। आज बाहिरको शरीरले आराधना गर्ने होइन है, आज तपाईँको मुटुले आराधना गर्नुपर्छ। आज तपाईँको किडनीले आराधना गर्नुपर्छ। आज तपाईँको कलेजोले आराधना गर्नुपर्छ। हालेलुया। बाहिरकोले होइन, सुन्नुहोस् है, बाहिरकोले होइन। आज म तपाईँलाई अलिक गहिराइमा लैजान चाहन्छु। आमेन। हुन्छ, म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ प्रभुमा तयारी बन्नुहोस्। पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिउँ मेरा प्रियहरू। जस्तो सुकै तपाईँ समस्यामा आउनु भएको छ नि, आज त्यो समस्या टुक्रा टुक्रा हुँदैछ। आज तपाईँ त्यो रोगमा आउनु भएको होला मेरा प्रियहरू, आज रोगलाई प्रभुले निको पार्दै हुनुहुन्छ। आज तपाईँको जीवनमा बन्धन छ, आज तपाईँको जीवनमा तपाईँ उक्लिन नसकेर तपाईँ निराशा हुनुहुन्छ। आज प्रभुले तपाईँको जीवनमा काम गर्न आँट्नु भएको छ। हामी केही समय आफ्नो जीवनमा परमेश्वरलाई, येशू ख्रीष्टलाई स्वागत गरौँ मेरा प्रियहरू। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि कसैलाई गाह्रो छ भने तपाईँ घोडा नटेक्नुहोस्। यदि तपाईँ प्रभुलाई आदर गर्ने मान्छे हो भने घोडा टेक्नुहोस् मेरा प्रियहरू। तपाईँ प्रभुलाई आदर गर्ने मान्छे हो भने तपाईँ घोडा टेक्नुहोस्। आज प्रभुलाई भन्नुहोस् कि प्रभु, म तपाईँलाई मेरो जीवनमा स्वागत गर्छु। अबदेखि म मेरो जीवनमा तपाईँलाई स्वागत गर्छु। मेरो जीवनलाई हामी सबैजना मुख खोलेर प्रार्थना गरौँ एक समय। यो समय कतिवटा कुरा टुक्रा टुक्रा हुँदैछ मेरा प्रियहरू। म देख्दैछु अन्धकारको शक्तिहरू तपाईँको जीवनबाट त्यो उछिन। Yes, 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 hallelujah, hallelujah, hallelujah. Yes, तपाईँलाई सताउनेहरूलाई पवित्र आत्माले सताउँदै हुनुहुन्छ। तपाईँलाई दुःख दिनेहरूलाई पवित्र आत्माले दुःख दिँदै हुनुहुन्छ। म देख्दैछु मेरा प्रियहरू, प्रार्थना गर्नुहोस्। माग्नुहोस् मेरा प्रियहरू, तपाईँको जीवनमा तपाईँ शक्तिमा भएको जस्तो तपाईँ अनुभव हुन्छ होला। तपाईँ यो समय कमजोर, आफूलाई कमजोर सम्झिरहनु भएको छ होला। आज भएर हिँड्दै हुनुहुन्छ मेरा प्रियहरू। आज येशू ख्रीष्ट तपाईँमा आउनको लागि उहाँ तयारी हुनुभएको छ। बोलाउनुहोस्, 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 उहाँलाई बोलाउनुहोस्, उहाँलाई बोलाउनुहोस्, बोलाउनुहोस्, बोलाउनुहोस्। प्रभु, हामी तपाईँलाई स्वागत गर्छौँ हाम्रो शरीरमा, हाम्रो अन्तस्करणहरूमा, हाम्रो भित्री अङ्गहरूमा, जहाँ चाहिँ तपाईँ पुग्नु भएको छैन। प्रभु, हामी तपाईँलाई स्वागत गर्छौँ हाम्रो मुटुहरूमा, हाम्रो हृदयहरूमा, हाम्रो हड्डीभित्र, ओ ती गुप्त स्थानहरूमा तपाईँलाई स्वागत गर्छौँ। यस लर्ड, स्वागत गर्नुहोस् मेरा प्रियहरू, स्वागत, स्वागत, स्वागत गर्नुहोस् मेरा प्रियहरू। तपाईँको समाजमा स्वागत गर्नुहोस्। धेरैचोटि यो समाजमा तपाईँलाई साह्रो निराशा आउँदैछ। स्वागत गर्नुहोस्, स्वागत। येशूलाई स्वागत गर्नुहोस्, येशूलाई स्वागत गर्नुहोस्, येशूलाई स्वागत गर्नुहोस्, येशूलाई स्वागत गर्नुहोस्। यस ख्रीष्ट, हामी तपाईँलाई स्वागत गर्छौँ। येशू, हामी तपाईँलाई स्वागत गर्छौँ। हाम्रो दुखाइहरूमा हामी तपाईँलाई स्वागत गर्छौँ। हाम्रो घाउहरूमा हामी तपाईँलाई स्वागत गर्छौँ। हामीले प्रार्थना गरेका कुराहरूमा हामी तपाईँलाई स्वागत गर्छौँ। हामी निको नभएका कुराहरूमा हामी तपाईँलाई स्वागत गर्छौँ। प्रभु, हामी तपाईँलाई स्वागत गर्छौँ हाम्रो सम्बन्धहरूमा। येशू तपाईँ आउनुहोस्, येशू तपाईँ आउनुहोस्, येशू तपाईँ आउनुहोस्। येशू, हामी तपाईँलाई स्वागत गर्छौँ। मेरा प्रियहरू, येशू जहाँ आउनुहुन्छ त्यहाँ मरेको भागहरू जीवित हुन्छ। येशू जहाँ आउनुहुन्छ त्यहाँ बन्धनहरू टुक्रा टुक्रा हुन्छ। येशू जहाँ आउनुहुन्छ रोगहरू निको हुन्छ। मेरा प्रियहरू, येशू जहाँ आउनुहुन्छ त्यहाँ आशिष बग्नलाई सुरुवात हुन्छ। यस, येशू जहाँ आउनुहुन्छ त्यहाँ अभिषेक आउँछ। येशू जहाँ आउँछ त्यहाँ स्थिरता आउँछ। येशू जहाँ आउनुहुन्छ जीवन शक्तिशाली बन्छ। यस प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँको अगाडि आउँछौँ। यहाँ जो तपाईँलाई खोज्दै हिँड्नुहुने प्रियहरू चिन्ताका साथ आउनु भएको छ, प्रभु तपाईँले छुनुहोस्, प्रभु तपाईँले छुनुहोस्, प्रभु तपाईँले छुनुहोस्, प्रभु तपाईँले छुनुहोस्, प्रभु तपाईँले छुनुहोस्। यस लर्ड, हामी एकछिन सबैजना शान्ति बस्छौँ। हामी एकछिन सबैजना आफ्ना आँखालाई बन्द गरेर बस्नुहोस्। आफूले आफूलाई यो प्रेजेन्समा राख्नुहोस् मेरा प्रियहरू। आफूले आफूलाई परमेश्वरको प्रेजेन्स, त्यो उपस्थितिभित्र राख्नुहोस्। तपाईँ महसुस गर्नुहोस् पवित्र आत्मालाई। मेरा प्रियहरू, जो तपाईँ निराशामा हुनुहुन्छ, आज तपाईँलाई निराशाको कुराबाट नै येशू ख्रीष्टले छुटकारा दिँदै हुनुहुन्छ।
तपाईँको आँसुको थोपा थोपालाई उहाँले देख्दै हुनुहुन्छ मेरा प्रियहरू। आज ख्रिस्ट स्वयंले तपाईँलाई उहाँको अँगालोमा स्वागत गर्दै हुनुहुन्छ। तपाईँको काम, तपाईँको कुरा, जो तपाईँ आउनु भएको छ, धेरैजना समस्याहरूमा आउनु भएको छ मेरा प्रियहरू। आज जो तपाईँ यो भित्र हुनुहुन्छ, तपाईँ प्रार्थनामा पनि हुनुहुन्छ, तर तपाईँको जीवनको प्रार्थनाहरू परमेश्वरले सुनिरहेको तपाईँलाई भान भइरहेको छैन। तपाईँले यति धेरै प्रार्थना गर्दा गर्दा पनि तपाईँको प्रार्थनाको उत्तरहरू नआएको तपाईँले महसुस गर्दै हुनुहुन्छ। तर आज ख्रिस्टले, आज पवित्र आत्माले मेरो कानाइमा भन्दै हुनुहुन्छ कि आज धेरै मान्छेको प्रार्थनाको उत्तरहरू आइरहेको छ। यस, धेरैजनाको जीवनमा त्यो अशुद्धताहरू निस्किँदैछ मेरा प्रियहरू। जुन अशुद्धताले तपाईँलाई परमेश्वरको कनेक्सनबाट टाढा बनाएको थियो, आज त्यो अशुद्धताहरूमाथि पवित्र आत्माको आगो खनिरहेको छ। तपाईँ आगोले भरिनको लागि तयारी हुँदै हुनुहुन्छ। तपाईँलाई आज यस्तो आगोले भर्दै हुनुहुन्छ आज उहाँले। यस लर्ड, यस, म आगो देख्दैछु, पवित्र आत्माको आगो, भस्म गर्ने आगोलाई म देख्दैछु मेरा प्रियहरू। आज एक एकजनालाई पवित्र आत्माको आगोले भर्दै हुनुहुन्छ। यस लर्ड, अगाडिदेखि पछाडि, पछाडिदेखि अगाडि। ओ पवित्र आत्मा, यो भित्र अब तपाईँको आगो यो भित्र कमजोर हातहरू, लत्रेका हातहरू तपाईँको निम्ति उभिएको होस्। पवित्र आत्मा हरेकको हृदयलाई तपाईँले काम गर्नुहोस्। जो परमेश्वरको अगाडि प्रभु त्यो कठोर हृदयलाई लिएर तपाईँको अगाडि आउनु भएको छ, आज कठोर हृदयलाई तपाईँले परिवर्तन गर्नुभएको होस्। तपाईँ जिउँदो हुनुहुन्छ अनि तपाईँ जीवित हुनुहुन्छ। Yes Lord, yes, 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 yes Lord, yes Lord, yes Lord, yes Lord. प्रभु, हामी तपाईँलाई काम गर्न दिन्छौँ। पवित्र आत्मा वरिपरि तपाईँले काम गर्नुहोस्, हाम्रो जीवनमा काम गर्नुहोस्, हाम्रो काममा, हाम्रो परिवारमा। Yes Lord. हामी आफैले आफैलाई तपाईँको हातमा दिन्छौँ। आज हामी आफैले आफैलाई तपाईँको हातमा दिन्छौँ। यस लर्ड, तपाईँलाई महिमा भएको होस्, तपाईँलाई महिमा भएको होस्। सबै कुरा तपाईँको हातमा राखेर परमेश्वर प्रभु तपाईँ परम प्रभु परमेश्वरले कार्य गर्नुहोस्। एक एकजनालाई छुनुहोस्, एक एकजनाको हृदयलाई छुनुहोस्, एक एकजनाको अन्तस्करणलाई छुनुहोस् प्रभु, अन्तस्करणलाई छुनुहोस् प्रभु। म देखिने होइन, तपाईँ देखिनुहोस्। मलाई तपाईँले क्रुसको पछाडि लुकाउनुहोस् अनि तपाईँ देखिनुहोस्। Yes Lord, yes Lord, yes Lord. हामी तपाईँसँग अगुवाई माग्छौँ येशू प्रभुको नाउँमा। आमेन। हालेलुया, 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 हालेलुया। हामी परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। मेरा प्रियहरू, आज साँच्चै परमेश्वरले काम एकदमै अलौकिक कामहरू हाम्रो बिचमा गर्दै हुनुहुन्छ। हामी छिट्टै हामी भजन सङ्ग्रहको पुस्तकमा जानेछौँ। भजन सङ्ग्रह 103 को हामी 1 देखि लिएर पढ्नेछौँ। भजन सङ्ग्रह 103, 103 को हामी 1 देखि लिएर म यहाँहरूले बुझ्नु भएको होस् भनेर म 22 पदसम्म हामी पढ्नेछौँ। 1 देखि लिएर 11 सम्म हाम्रो नेम्या बहिनीले उठेर पढिदिनु हुनेछ र 12 देखि लिएर 22 सम्म हाम्रो दाजुभाइ हाम्रो सुशान्त भाइले पढ्न सक्नुहुन्छ। ल भाइले उहाँले पढिदिनु हुनेछ। हामी पहिला सुनौ। म विश्वास गर्छु तपाईँसँग बाइबल छ भनेर। म जहिले पनि तपाईँलाई के भन्छु थाहा छ?
थाहा छ बाइबल यस्तो माथि उठाउनुहोस् त मेरा प्रियहरू। बाइबल छ है? बाइबल कोसँग छ? बाइबल जोसँग बाइबल छ त्यो संसारको सबैभन्दा धनी मान्छे। जोसँग बाइबल छैन त्यो संसारको सबैभन्दा, तपाईँ धनी कि गरिब भनेर सोध्नुहोस्
नयाँ मान्छेलाई दे बाइबल सुसमाचार सुनाएर।
है, तपाईँ ठ्याक्कै छुट्टिनुहुन्छ। अर्कोचोटि आउँदाखेरि बाइबल लिएर आउनु होला है। ल हुन्छ, हामी हेरिहालौँ। भजन सङ्ग्रह 103 को 1 देखि लिएर 12 सम्म हाम्रो बहिनीले ठुलो स्वरले पढिदिनु हुनेछ।
छ भजन सङ्ग्रह
नयाँ करार छ भने एउटा लानु,
103को हामी 1देखि लिएर 12सम्म हेर्नेछौँ।
सुसमाचार सुनाउँदा दिइन्।
यहाँ यसरी लेखिएको छ, परमेश्वरको करुणाको प्रशंसा। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। ए मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मोशालाई आफ्ना मार्ग र इजरायलीहरूलाई आफ्ना काम प्रकट गर्नुभयो। परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँका भय मान्नेहरूमाथि उहाँका करुणा त्यत्तिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। आमेन।
जसरी बुबाले आफ्ना छोराछोरीहरूलाई टिठ्याउँछन्, त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ।
आमेन।
किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो, हामी धुलो मात्र हौँ भनी उहाँ सम्झाउनुहुन्छ। मानिसको आयु त घाँसको आयु जत्तिकै छ, मैदानको फुल झैँ त्यो ढकमक्क फुल्दछ अनि बतास त्यस फुलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरानारीमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। तिनीहरूमाथि जसले उहाँको करार पालन गर्दछन् र उहाँका आदेशहरू पालन गर्न ख्याल गर्छन्। परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर। हे स्वर्गका सबै सेना हो, उहाँको इच्छा अनुसार काम गर्ने सेवक हो, परमप्रभुको प्रशंसा गर। हे उहाँका सारा सृष्टि हो, उहाँका समस्त राज्यमा रहेका हो, परमप्रभुको प्रशंसा गर। ए मेरो प्राण, परमप्रभुको प्रशंसा गर। आमेन।
हालेलुया। हामी पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हामी भाइ अनि बहिनीलाई ताली बजाएर धन्यवाद दिनेछौँ। हुन्छ, परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। भजन सङ्ग्रह 103। हालेलुया, हालेलुया, आमेन। नजिकैको मान्छेलाई सुत्न नदिनुहोस् है, हुन्छ? ल मेरो पछाडि पछाडि भन्नु होला है। म आज तपाईँलाई पढाउने काम पनि गर्छु।
पढाउने काम पनि गर्छु।
ल अब चाहिँ मेरो पछाडि भन्नुहोस्, हे मेरो प्राण, हे मेरो प्राण। अझै ठुलो स्वरले भन्नुहोस्, हे मेरो प्राण, परम प्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परम खोज्दैछ। एकदमै ध्यान दिएर सुन्नुहोस्, परमेश्वरलाई मन पर्ने सबैभन्दा मिठो कुरा चाहिँ के हो भन्दाखेरि आराधना। सर्वशक्तिमान परमेश्वरलाई सबैभन्दा मिठो लाग्ने भनेको चाहिँ स्तुति प्रशंसा। हालेलुया, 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 हालेलुया। धेरै मान्छेको जीवनमा नि सुन्नुहोस् है, धेरै मान्छेको जीवनमा प्रार्थना मजाको हुन्छ अरे कि मान्छेले प्रार्थना यस्तो गर्न सक्छन् रे, वचन पनि मान्छेले पुरा वचन पनि पढ्न सक्छ रे, तर मान्छेको जीवनमा के चाहिँ कम्ती भइरहेछन् भन्दाखेरि स्तुति प्रशंसा, परमेश्वरलाई आराधना गर्ने कुरा पनि साह्रो कम्ती भइरहेको छ रे, एकदमै कम्ती भइरहेछ। मान्छेले प्रार्थना गर्छ, मजाले प्रार्थना गर्छ, रात दिन प्रार्थना गर्छ, सुन्नुहोस् है, उपवास बसेर प्रार्थना गर्छ, होइन, यता आफ्नो गाह्रो समस्याहरूमा पनि प्रार्थना गरिहाल्छ रे, तर एउटा मान्छेको जीवनमा चाहिँ के चाहिँ कम्ती भइराखेको छ अरे भन्दाखेरि चाहिँ स्तुति प्रशंसा आराधना। मेरा प्रियहरू, जो तपाईँ स्तुति प्रशंसा आराधना गर्न सकिरहनु भएको छैन नि, तपाईँको जीवनमा तपाईँ आफूले हेर्नु, तपाईँको जीवन कस्तो कमजोर छ। सुन्नुहोस् है मेरा प्रियहरू, त जो तपाईँ परमेश्वरलाई आराधना गर्न सक्नुहुन्न नि मेरा प्रियहरू, तपाईँलाई समस्याले धेरै बाँध्दैछ। जो परमेश्वरको अगाडि खडा हुन सकिरहनु भएको छैन नि, तपाईँ हेर्नु समस्याले तपाईँलाई नै बेलिरहेको छ। काहीँ न काहीँ समस्या तपाईँलाई फलो गर्दैछ। यहाँ के भन्दैछ नि, हे मेरो प्राण, त परमप्रभुको प्रशंसा गर। शरीरलाई भनिरहेको छैन। सुन्नुहोस् है मेरो प्रियहरू, सुन्नुहोस्, यो शरीरलाई भनिरहेको छैन, केलाई भन्दैछ? प्राणलाई भन्दैछ। हे मेरो प्राण, परम प्रभुको प्रशंसा गर।
ए उहाँले फुकिदिनु भएको सासले प्रशंसा।
सुन्नुहोस् है मेरा प्रियहरू, सुन्नुहोस्, अब सुन्नुहोस्, यहाँ के भन्दैछ दाउदले, हे मेरो अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। अन्तस्करण, अन्तस्करण बाहिरले भनेको छैन। सुन्नुहोस् है, बाहिरले हात उचालिकन होइन, खुट्टाहरू उचालिकन नाचेर परमेश्वरलाई आराधना गर भनेको छैन। यहाँ भन्छ अन्तस्करण। अन्तस्करण के हो? तपाईँको मुटु, तपाईँको किडनी, तपाईँको कलेजो, तपाईँको हृदय, भित्री हृदय, तपाईँको हड्डीको भित्रको गुदी, त्यो के भन्दैछ? अन्तस्करण, अन्तस्करण। त जा, त यस्तो मजाले भित्र छिर अनि प्रवेश गर, अनि भित्र बसेर तैँले परमेश्वरको स्तुति गा। तँलाई थाहा छ, भित्र अन्तस्करण भित्र जाने बेलामा तैँले पवित्र देख्छस्,
आमेन, आमेन।
पवित्रता।
स्वर्ग देखिन्छ।
तैँले परमेश्वरलाई बाहिरबाट जस्तो हेर्छस् नि, जब तँ अन्तस्करणभित्र प्रवेश गर्छस्, तैँले उहाँको पवित्र नाउँलाई देख्छस् अनि पवित्र नाउँलाई तैँले उचाल, स्तुति प्रशंसा गर, धन्यवाद दे, महिमा दे, उचाल, उचाल।
भित्र महापरमेश्वर
अन्तस्करण, गुदी भित्र भित्र, नसा भित्र भित्र। सुन्नुहोस् है मेरा प्रियहरू, गुदी भित्र भित्र, नसा भित्र भित्र। के भन्छ भन्दाखेरि हिब्रू भाषामा यो अन्तस्करणलाई केराप भन्छ, केराप, केराप। हृदय, अझै यसलाई के भन्छ भन्दाखेरि अझै गहिरो भाषा दिएको छ, ले पनि लेहाब भन्छ। सुन्नुहोस् है, ले पनि लेहाब। यो भनेको चाहिँ भित्र गहिराई, भित्री भाग, भित्र जानु, गहिराईमा जानु, गहिराई भित्र प्रवेश गर्नु अनि परमेश्वरलाई उचाल्नु। मेरा प्रियहरू, आज मान्छेलाई शरीरमा पनि परमेश्वरलाई उचाल्न कति गाह्रो पर्दैछ, तर यहाँ दाउदको प्रार्थनामा यहाँ भन्दैछ, हे मेरो प्राण, त परम प्रभुको प्रशंसा गर।
हे मेरो अन्तस्करण, त उहाँको पवित्र नाउँको स्तुति गर, स्तुति गर, प्रशंसा गर, आराधना गर, उहाँलाई उचाल। हालेलुया, आमेन, हालेलुया, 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 हालेलुया। प्रभुलाई भन्नुहोस् त, प्रभु म आजदेखि तपाईँलाई शरीरले होइन, तपाईँले भने अनुसार अन्तस्करणबाट तपाईँको नाउँको स्तुति गर्छु, प्रशंसा गर्छु, तपाईँलाई म महिमा दिन्छु। हालेलुया, आमेन, आमेन। यहाँ 3 पदमा भन्दैछ, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। मेरा प्रियहरू, आज परमेश्वरले धेरै मान्छेहरूलाई निको पार्दै हुनुहुन्छ। आज तपाईँले बोल्दा बोल्दा, तपाईँले वचन सुन्दा सुन्दा आज तपाईँको जीवनमा चङ्गाहरू प्रवेश गर्दैछ। मेरा प्रियहरू, आज उहाँले चङ्गाहरू पठाइरहनु भएको छ। टुटेको हृदयमा, फुटेको हृदयमा, भत्किएको घरमा, तपाईँको सम्बन्धहरूमा आज तपाईँ यो ठाउँमा बसेर पवित्र आत्मालाई ग्रहण गर्नुहोस्, त्यो आगोलाई रिसिभ गर्नुहोस्। आज तपाईँको कति वर्ष वर्ष भइसकेको कुराहरू पनि आज त्यो सम्बन्धहरू ठिकठाक बन्दैछ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। आज वचनहरू भित्र गुदीभित्र प्रवेश गर्दैछ मेरा प्रिय। आज वचनहरू हाम्रो मुटुहरूमा, हाम्रो अङ्गभित्रभित्र नसाहरूमा प्रवेश गर्दैछ मेरा प्रिय। हालेलुया, हालेलुया, हालेलुया। अन्तस्करण, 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 अन्तस्करण। एउटा विदेश अमेरिकाबाट एउटा मान्छे चाइनामा पुग्यो। सुन्नुहोस् है, चाइनामा पुग्यो सेवकाई गर्नुको निम्ति। एउटा छोरी मान्छे, जवान मान्छे, म प्रभुको काम गर्छु भनेर चाहिँ चाइनामा पुग्यो। धेरै वर्ष अगाडिको कुरा, एकदम धेरै वर्ष अगाडिको कुरा, जब मिसनरीहरू बाहिर बाहिर गएर काम गर्थे, त्यति बेला एउटा छोरी मान्छे चाइनामा गएर विकट ठाउँमा बसेर के गर्यो भन्दाखेरि, एकदमै म प्रभुको काम गर्छु भनेर एकदमै जोस, एकदमै जाँगर, सबै कुरालाई छोडेर ऊ चाइनामा पुग्यो। एकदम विकट ठाउँमा। विकट ठाउँमा पुग्ने बेला यस्तै साह्रो गर्मी भएछ क्या त्यहाँ, साह्रो गर्मी, सेतो छाला भएको मान्छे होइन, विकट ठाउँमा पुग्दाखेरि त उसलाई साह्रो, एसीमा बसिरहेको मान्छे, फ्यानमा बसिरहेको मान्छे, त्यहाँ त केही पनि छैन। गाउँ एउटा माटोले बनाएको घरमा गएर बस्यो। केही समयपछि के भन्दा त्यसको छालामा एकदमै त्यो बिबिरा जस्तो एकदमै छालामा आउन थाल्यो। सुन्नुहोस् है, छालामा एकदमै आउन थाल्यो। अनि त्यो छालामा बढ्दै बढ्दै गयो, प्रार्थना गर्दैछ उसले, प्रभु मलाई निको पार्नुहोस्। उपवास बसेर प्रार्थना गर्दैछ, प्रभु मलाई निको पार्नुहोस्, म त जवान अवस्थामा तपाईँको सेवकाई गर्छु भनेर झन् त्यस्तो देशबाट म यो विकट ठाउँमा आएको छु, म त तपाईँको काम गर्छु भनेर तपाईँले मलाई निको पार्नुहोस्, तपाईँले मलाई निको पार्नुहोस्, तपाईँले मलाई निको पार्नुहोस्। बिहान उठेर प्रार्थना, मलाई निको पार्नुहोस्। दिउँसोभरि प्रार्थना गर्छ, प्रभु मलाई चङ्गाइदिनुहोस्, छुटकारा दिनुहोस्, मलाई गाह्रो भयो, प्रभु मलाई निको पार्नुहोस्। त्यो समयमा त्यसको औषधि चाहिँ पाउँदैन थियो। सुन्नुहोस् है, त्यसको औषधि पाउँदैन थियो, हस्पिटल पनि धेरै टाढा। प्रभुलाई प्रार्थना गरेछ, प्रभुलाई प्रार्थना, मलाई निको पार्नुहोस्, मलाई निको पार्नुहोस्, मलाई निको पार्नुहोस्, मलाई निको पार्नुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई निको पार्नुहोस्। प्रार्थनाको उत्तर आउँदै आउँदैन। लामो समय भयो, 1-1.5 महिना हुन थाल्छ, प्रार्थनाको उत्तर आउँदैन। नखाई नखाइकन प्रार्थना गर्दैछ, उत्तर आउँदै आउँदैन, आउँदै आउँदैन, आउँदै आउँदैन। उसलाई साह्रो गाह्रो पर्यो, साह्रो गाह्रो पर्यो। सुन्नुहोस् है मेरो प्रिय, साह्रो गाह्रो पर्यो। के गर्ने भयो त? म रियालिटी घटना भन्दैछु, रियालिटी एकदमै बितेको जीवित कथा भन्दैछु, सुन्नुहोस् है। गाह्रो पर्यो उसलाई। म प्रभुको काम गर्ने भनेर आएको, हाम्रो परमेश्वर सबै कुरामा मलाई सहायता गर्नुहुन्छ, तर प्रभुले मलाई छुनु हुँदैन त। रोएर आँसुका साथ प्रार्थना गर्दैछ, तै पनि छुनु हुँदैन त। सेवकाई गर्दैछ, तै पनि प्रभुले छुनु भएको छैन त, के चाहिँ गर्ने?
के चाहिँ गर्ने? प्रभुलाई सोध्यो उसले एक दिन अति साह्रै थकित भएर के भन्यो भन्दाखेरि, प्रभु तपाईँले मलाई किन निको नपार्नु भएको? सुन्नुहोस् है मेरो प्रियहरू, लामो लामो प्रार्थना गर्ने हुनुहुन्छ, तपाईँको प्रार्थना कति लामो समय उत्तर नआउनुको पछाडि यहाँ तपाईँले सुन्नुहोस् है। उसले प्रभुलाई एक दिन सोध्यो, प्रभु तपाईँले मलाई किन उत्तर दिनुहुन्न? प्रभु तपाईँले मलाई किन सहायता गर्नुहुन्न? किन तपाईँले मलाई देखाउनुहुन्न? किन तपाईँ मसँग बोल्नुहुन्न? किन तपाईँले मलाई याद गर्नु भइरहेको छैन? किन तपाईँले मलाई उत्तर फिटिक्कै उत्तर दिनुहुन्न? अनि प्रभुले उसलाई सपनामा अथवा दर्शनमा के कुरा देखाउनु भयो अरे भन्दाखेरि नि दुईटा टोकरी देखाउनु भएछ। सुन्नुहोस् है, दुईटा टोकरी देखाउनु भएछ। दुईटा टोकरीमा एउटा टोकरी प्रार्थनाको, प्रार्थना पुरा भरेर माथि चुली भइसकेको छ अरे क्या प्रार्थना। सुन्नुहोस् है मेरो प्रिय, प्रार्थना चुली भएर माथि पुगिसकेको छ अरे। अर्को टोकरी चाहिँ स्तुति प्रशंसा अनि आराधनाको टोकरी रहेछ। अनि त्यो टोकरीमा त के रहेछ भन्दाखेरि स्तुति प्रशंसा अनि आराधना त यति रहेछ क्या, उसले गर्न चाहिँ गर्ने रहेछ, आराधना अनि प्रशंसा चाहिँ यति रहेछ। उसले देख्यो अनि देखेर प्रभुले के भन्नु भने, जब तैँले आराधना महिमा अनि प्रशंसा गर्छस् नि, म तँलाई निको पार्छु भन्नुभयो। हालेलुया, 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 हालेलुया। धेरै विश्वासीको जीवनमा यस्तै हुन्छ। हामीले सिकाउने पनि यही हो कि प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। तर आज म तपाईँलाई भन्न चाहन्छु कि आराधना र महिमा गर्नुहोस् परमेश्वरलाई। हालेलुया, आमेन, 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 आमेन। यहाँ भन्दैछ वचनले, हे मेरो प्राण त परम प्रभुको प्रशंसा गर, हे मेरो अन्तस्करण, गहिराइको कुरा, हे मेरो अन्तस्करण त उहाँको पवित्र नाउँको स्तुति गर, उहाँलाई उचाल, उहाँलाई उचाल, उहाँलाई उचाल, उहाँलाई उचाल। धेरै मान्छेले परमेश्वरलाई उचाल्ने भनेको चाहिँ होइन, उचाल्ने भनेको चाहिँ हालेलुया प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई धन्यवाद, तपाईँले काम गर्नुभयो, तपाईँलाई महिमा, महिमा, महिमा। यसलाई उचाल्नको लागि सुन्नुहोस् त मेरो प्रिय, यसलाई उचाल्नको लागि मलाई अलिकति बल भन्ने चाहिएको छ कि छैन? छ कि छैन? छ कि छैन? छ नि। जब तपाईँ परमेश्वरलाई उचाल्नुहुन्छ नि, तपाईँले अन्तस्करणमा जाँदाखेरि तपाईँको बलले परमेश्वरलाई उचाल्नुपर्छ। हालेलुया, हालेलुया। यहाँ भन्दैछ, जसले तेरा सबै पापलाई क्षमा गर्नुहुन्छ र तेरा सबै रोग, केमा रोग लाग्छ? मान्छेले शरीरमा मात्रै रोग लागेको भन्छ अहिले, मान्छेले घोडामा मात्रै रोग लाग्यो, तपाईँको सम्बन्धमा रोग लागिरहेछ, तपाईँको आर्थिक अवस्थामा कुटु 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 खाएर धमिराले रोग लगाइरहेछ, तपाईँको श्रीमान श्रीमतीको सम्बन्धमा त्यो बसेको कारणले गर्दाखेरि रोग लगाइरहेछ, तपाईँको परिवारमा बाउ आमा नमिले रोग लगाइरहेछ। येशू प्रभुलाई तपाईँ ग्रहण गर्नुहोस्, तपाईँले जीवन पाउनुहुन्छ। प्रभुलाई एक्सेप्ट गर्नुहोस्, तपाईँले जीवनलाई प्राप्त गर्नुहोस्। Hallelujah, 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 hallelujah. धेरैचोटि मूर्ख मान्छेले, सुन्नुहोस् है, मूर्ख मान्छेले चाहिँ शब्दलाई दोहोऱ्याएको दोहोरै गर्छ अरे क्या। आज मलाई यो समस्या भयो, भोलि मलाई यो समस्या भयो, पर्सि नै मलाई यही समस्या भयो। मूर्ख मान्छेले समस्यालाई दोहोऱ्याएको दोहोरै, दोहोऱ्याएको दोहोरै गर्छ अरे क्या। तर बुद्धिमान मानिसले चाहिँ समस्या के हो, समस्या के हो, यो समस्या के हो, कहाँबाट आइरहेछ यो समस्या, म कहाँ जानुपर्ने हो, मैले कसरी प्रार्थना गर्नुपर्ने हो, मैले प्रार्थना गर्ने कि मैले आराधना गर्ने, मैले आराधना गर्ने कि मैले प्रार्थना गर्ने, मैले खाने कि म उपवासमा बस्ने, म के गर्ने? बुद्धिमान मान्छेले त्यसको उपायलाई खोज्दै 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 हिँड्छ अरे। मूर्ख मान्छेले चाहिँ के गर्छ भने समस्यालाई घरिघरि त्यही समस्यालाई घिसारेर हिँडिरहन्छ अरे क्या आफ्नो समस्यालाई। जहाँ जहाँ जाँदाखेरि नि तपाईँले देख्नुहुन्न होला, तर धेरै मान्छेले आफ्नो समस्यालाई नि भारी बनाएर हिँड्दैछ। पुरा पछाडि दुई तिनवटा बोका, निराशाको बोका, रोगको बोकाहरू, बन्धनहरू, श्रापहरू, नराम्रो गनाउने कुराहरू के छ, धागो लगाएर पुरा बोकेर हिँड्दैछ। बुद्धिमान मान्छेले चाहिँ के गर्छ भन्दाखेरि, अब म योबाट कसरी छुटकारा पाउने, म कसरी मेरो शरीरले परमेश्वरलाई आराधना अनि महिमा गर्यो, मैले छुटकारा पाइनँ, मैले प्रार्थना गर्दा गर्दाखेरि पनि मेरो प्रार्थनाको सुनाइ भइरहेको छैन, अब म प्रार्थनाको साथसाथै परमेश्वरलाई आराधना गर्छु। आराधना गर्ने मान्छेहरूको अनुहार चाहिँ जहिले पनि उज्यालो हुन्छ।
आमेन।
आमेन। अलि ठुलो स्वरले भन्नु आमेन, आमेन, हालेलुया, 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 हालेलुया। यो मिस्री स्त्रीले नि सुन्नुहोस् है, एउटा आवाजलाई सुन्यो नि, म के गर्ने, म के गर्ने। सबैजना प्रार्थना गर्दैछ, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई छुटकारा दिनुहोस्, प्रभु मलाई अभिषेक गर्नुहोस्। त्यो प्रार्थनामा पुग्दा पुग्दा उसले कहिले पनि भन्दैन कि प्रभु म के गर्नु, म के गरौँ, म कहाँ जाउँ, म के गरौँ, कसैले पनि सोध्दैन प्रभुलाई। प्रभुसँग चाहिँ हाम्रो एउटा सम्बन्ध, एउटा गहिराईको सम्बन्ध हामीले स्थापित गर्नुपर्छ। अनि त्यो गहिराईको सम्बन्धमा स्थापित गरिसकेपछि तपाईँले प्रभुलाई भन्नुपर्छ कि प्रभु म के गरौँ। थुप्रो मान्छे पहिला आफ्नो इच्छामा हिँड्छन्, सुन्नुहोस् है, आफ्नो इच्छामा हिँड्छन् होइन, प्रभुलाई प्रार्थना गर्छन्, यो त प्रभुकै इच्छा हो। जब काम बन्दैन नि लास्टमा, अनि के भन्छन् भन्दाखेरि अब म सबै प्रभुको इच्छामै छोडिदिन्छु। अघिसम्म आफ्नो इच्छालाई पुरा बटुलेर हिँडिरहेको हुन्छ होइन, बटुलेर हिँडिरहेको हुन्छ, म गर्छु, प्रार्थना गरिदिनुहोस् यसो भनेर चाहिँ अनि कामसाम केही बन्दैन नि, अब प्रभुले जे गर्नुहुन्छ हुन्छ। मान्छेको हालत सुन्नुहोस् है, किन थाहा छ तपाईँलाई? किन प्रार्थनामा जब एउटा मान्छेले परमेश्वरको आवाज सुन्दैन नि, सुन्नुहोस् है मेरा प्रियहरू, विश्वासी जीवनमा विश्वासी भएर मात्रै हुँदैन, क्रिस्चियन भएर मात्रै हुँदैन, बप्तिस्मा लिएर मात्रै हुँदैन, चर्च गएर मात्रै हुँदैन, प्रभुभोज खाएर मात्रै हुँदैन।
हालेलुया। ढिलो प्रार्थनामा ढिलो आयो उत्तर भनेर।
एउटा विश्वासी जीवन भनेको नि ख्रिस्टको आवाजलाई सुन्ने जीवन हो।
आमेन।
जब ख्रिस्टको आवाज तपाईँ सुन्नुहुन्न नि, तपाईँ संसारमा घुमेको घुमै, ठक्कर खाएको खाइ खाएको खाइ मात्रै गर्नुहुन्छ। जब तपाईँ येशूको आवाजलाई सुन्नुहुन्छ, त्यो नै हो तपाईँको छुटकारा, त्यो नै हो तपाईँको आशिष, त्यो नै हो तपाईँको चङ्गाई, त्यो नै हो शक्तिशाली भएर हिँड्ने कुरा। हालेलुया, आमेन, आमेन। मोसाले के भन्छ आज? मोसाले प्रभु तपाईँको उपस्थिति एक पाइला सर्दैन भने नि म त कहीँ पनि जान्न, तपाईँ बिना म कहीँ पनि जान्न, तपाईँ बिना म कहीँ पनि जान्न। अहिलेको मान्छेहरू फटाफट 100 पाइला जान्छन्, दुःख पाउँछन्, त्यसपछि पछाडि परमेश्वरलाई फर्केर हेर्छन्, फेरि परमेश्वर कता म कता। मोसाले यही गरे, परमेश्वर तपाईँको उपस्थिति हामीभन्दा अगाडि सर्दैन भने म एक पाइला पनि चाल्दैन, एक पाइला पनि चाल्दैन। दाउदले त्यही भन्छ, हरेक लडाइँ गर्नुभन्दा अगाडि सोध्छ, प्रभु म जाउँ कि नजाउँ, म गरौँ कि नगरौँ, म के गरौँ प्रभु, म के गरौँ, म तपाईँले भन्नुहोस्, म यदि तपाईँले भन्नुहुन्छ जा, म जान्छु, म लडाइँ गर्छु, यदि तपाईँले नजा भन्नुहुन्छ भने म बस्छु, म प्रार्थना गर्छु, म तपाईँलाई आराधना गर्छु, म तपाईँलाई महिमा गर्छु, जबसम्म तपाईँ बोल्नुहुन्न म अगाडि सर्दिनँ। दाउदले पनि यही भन्छ मेरो प्रियहरू। आज हाम्रो जीवनमा परमेश्वरसँग जो जो प्रार्थना गर्दै हुनुहुन्छ, एक डेढ वर्ष 2 वर्ष तपाईँ लामो भयो तपाईँको उत्तर आइरहेको छैन नि, तपाईँको जीवनमा आराधना कति छ परमेश्वरसँग सोध्नुहोस्। आराधनाको जीवन तपाईँले कसरी जिउँदै हुनुहुन्छ सोध्नुहोस्। जसले परमेश्वरलाई आराधना गर्छ त्यो व्यक्तिलाई पनि परमेश्वरले उचाल्नुहुन्छ। हालेलुया। तपाईँलाई थाहा छ मान्छे चेयरमा बस्छन्, मान्छे चेयरमा बस्छन्, सुन्नुहोस् है, मान्छे चेयरमा बस्छन् होइन, मुढामा बस्छन्, मान्छे ठाउँ ठाउँमा बसिरहेको हुन्छ। तर हाम्रो परमेश्वर प्रशंसाको चेयरमा बस्नुहुन्छ। हाम्रो परमेश्वरलाई तपाईँ उचाल्ने कि तल राख्ने तपाईँको हातको जिम्मा हो।
आमेन।
हालेलुया, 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 हालेलुया। तपाईँ आफ्नो जीवनमा नि एकदमै आराधना गर्नुहोस् मेरा प्रियहरू, आराधना गर्नु नरोकिनुहोस्। जसको घरमा धेरै झगडा चल्छ मेरो प्रियहरू सुन्नुहोस् मलाई, जसको घरमा धेरै झगडा छ आफ्नो घरमा आराधना गर्नुहोस्, घरमा आराधना गर्नुहोस्। तपाईँको घर मिल्दैन, एकदमै नेगेटिभ झगडा, बाहिर निस्केदेखि तपाईँलाई रिस उठ्छ, तपाईँलाई गाह्रो हुन्छ, तपाईँको मनमा एकदमै अशान्ति छ, आफ्नो घरमा धेरै आराधना गर्नुहोस्। आराधना गर्न सक्नुहुन्न भने नि मोबाइलहरूमा, युट्युबहरूमा ठुलो स्पिकरमा आराधनाको गीतहरू बजाएर राख्नुहोस्। त्यसले नेगेटिभ स्पिरिटलाई सबैलाई खाइदिन्छ। हालेलुया, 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 हालेलुया। मैले भने विश्वासी जीवन भनेको हामी एकदमै लहरो थरो नर्मल भएर जिउने होइन। विश्वासी जीवन भनेको नि यदि छुटकारा तपाईँलाई चाहिन्छ भने नि तपाईँले उहाँको आवाज सुन्नुपर्छ, उहाँको आवाज सुन्नुपर्छ। यूहन्ना 10:27 भन्छ, यूहन्ना 10:27, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। हालेलुया, आमेन, आमेन, आमेन। यहाँ के भन्दैछ? मेरा भेडाहरूले, मेरा भेडाहरूले, मेरा मानिसहरूले मेरो स्वर चिन्छन्, मलाई जान्दछन् अनि मेरो पछि आउँछन् भनेर भन्दैछ मेरो प्रियहरू। मेरो स्वर सुन्छन्, मेरो स्वरलाई उनीहरूले थाहा गर्छन् अनि मेरो पछाडि आउँछ। जो येशू ख्रीष्टको पछाडि हिँड्नुहुन्छ नि त्यो मान्छेको जीवन कहिले असफल हुँदैन, जहिले सफलतामा परिणत हुन्छ। हालेलुया, आमेन, आमेन, हालेलुया, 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 हालेलुया। एउटा रहस्यको कुराले परमेश्वरले के बताएको छ भन्दाखेरि स्त्रीहरूले चाहिँ आफ्नो समस्यालाई चाहिँ छोड्न मान्दैनन् रे के। सुन्नुहोस् है आमा दिदीबहिनीहरू, महिलाहरूले आफ्नो समस्यालाई छोड्न मान्दै मान्दैन रे क्या। छोडिहाल्यो भने नि तिनीहरूले काहीँ न काहीँ कता न कता बोकेर हिँडिरहेको हुन्छ रे, खल्तीतिर अथवा कतातिर कोही मान्छे भेट्टायो कि त्यो समस्या ल्याएर देखाइदिइहाल्छ रे क्या। छोड्न मान्दै मान्दैन रे। तपाईँले याद गर्नुहोस्, कतिजना छुटकारा छुटकारा भन्नुभयो होला, श्रीमान श्रीमती आउनु भएको होला मान्छेहरू, आशिष पाए भनेर भन्नु होला, तर दुई चार दिन पछाडि हेर्नुहोस् त्यो समस्या नि उनीहरूले यस्तो निकालेर हेरिरहेको हुन्छ क्या, गरिरहेको हुन्छ। अनि छोड्नलाई इच्छा मान्दै मान्दैन रे कि। अनि धेरैजना समस्यामा परेको कारण, धेरैजना समस्यामा छ कारण तपाईँले हेर्नुहोस् त, तपाईँले त्यो समस्यालाई छोड्न नचाहेको, तपाईँ नयाँ बन्न नचाहेको। जो येशू ख्रीष्टलाई धारणा गरेर हिँडेको हुन्छ नि त्यो त शक्तिशाली हुन्छ, त्यो शक्तिशाली हुन्छ। हेर्नुहोस् है, म येशू ख्रीष्टलाई मेरो शरीरमा धारणा गरेर हिँड्दैछु, मेरो निम्ति सबै कुरा के हो? कमजोर हो, म बलियो हो, किनकि म भित्र हुनुहुने म होइन, येशू हुनुहुन्छ। हालेलुया। म असम्भव कामलाई सम्भव गर्न सक्छु, किनकि म मेरो शरीरमा म आफैलाई हालेर हिँडिरहेको छैन, म चाहिँ येशू ख्रीष्टलाई हालेर हिँडिरहेको छु। हालेलुया, हालेलुया, हालेलुया। किचनमा खाना बनाउँदाखेरि नि तपाईँ तरकारी सरकारी सबै हालेर यस्तो हेरेर बस्नुहुन्छ कि चलाउनुहुन्छ? मेरा प्रियहरू सुन्नुहोस्, वचनलाई आफूभित्र चलाउनुहोस्, हेरेर नबस्नुहोस्। हालेलुया। जो मान्छेले सुन्नुहोस् है हेरेर बस्छ, वचनलाई आफूभित्र घोल्दैन नि, त्यो मान्छे चाहिँ के हो, तरकारी ढोड्छ नि। मान्छेको जीवन त्यस्तै हो, चियामा चिनी घोले जस्तो आफ्नो शरीरमा, आत्मामा, अन्तस्करणमा वचनलाई मजाले घोल्नुहोस्। आमेन। वचनलाई मजाले घोल्नुहोस्, वचनलाई घोल्ने काम गर्नुहोस्। घोल्ने, जब तपाईँ वचनलाई घोल्नु हुने तपाईँको जीवन चाहिँ जहिले पनि अपरिपक्व हुन्छ मेरा प्रिय। तपाईँ परिपक्वतामा आउने हो भने तपाईँले आफूले आफूलाई परमेश्वरको वचनभित्र घोल्नु पर्ने हुन्छ। सुन्नुहोस् है, म तपाईँलाई सिलिन्डर दिन्छु, म तपाईँलाई ग्यास स्टोभ दिन्छु। अब त्यो आगो बाल्नको निम्ति तपाईँ के गर्नुहुन्छ?
लाइटर।
के गर्नुहुन्छ?
लाइटर।
के गर्नुहुन्छ? त्यसको जोड्नु पर्यो, पाइप जोड्नु पर्यो, होइन? पाइप जोड्नु पर्यो कि म आफैलाई बोलाउने, आगो बालिदिनुहोस् त मेरो घरमा भनेर। तपाईँलाई म सिलिन्डर दिइरहेको छु मेरो प्रिय, तपाईँलाई म स्टोभ पनि दिइरहेको छु, तर आगो बाल्ने काम तपाईँको आफ्नै हो। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको आफ्नो हो आगो बाल्ने काम। तपाईँ बाल्ने कि नबाल्ने, कि हेर्दै बस्ने?
बाल्ने बाल्ने मरेको साँचको पापी।
सुन्नुहोस् कि हेर्दै बस्ने? यहाँ अन्तस्करण भनेको चाहिँ यही हो मेरा प्रिय। परमेश्वरलाई अन्तस्करणबाट महिमा देऊ, परमेश्वरलाई प्राणबाट महिमा देऊ, परमेश्वरलाई उचाल, परमेश्वरको अगाडि जाऊ।
बर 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 बर
जो मान्छेले आराधना धेरै गर्छ, समस्या यत्रो हुन्छ त्यो मान्छेको लागि। सुन्नुहोस् है मेरा प्रियहरू, जो मान्छेले आराधना धेरै गर्छ त्यो मान्छेको लागि समस्या यत्रो हुन्छ। जो मान्छेले आराधना परमेश्वरलाई गरेको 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 त्यसको समस्या अघि नै बिलाएर जान्छ। समस्या यहाँ भयो भने, यहाँ आराधना छ भने त्यो समस्याले केही पनि गर्न सक्दैन। सुन्नुहोस् है मेरो प्रिय, यहाँ तपाईँले आराधनाले भर्नुहोस्। यहाँ त्यो समस्याले जतिसुकै फलो गरोस्, जतिसुकै तपाईँलाई पेलोस्, तर तपाईँको आराधना परमेश्वरलाई महिमा गर्छु, परमेश्वरलाई म उचाल्छु, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई जीवन दिनुभयो, तपाईँको रगत दिनुभएको छ। यहाँ भन्दैछ उपकारहरू नबिर्सी, परमेश्वरले हाम्रो जीवनमा गरेका उपकारहरू नबिर्सी, जसले तेरो सबै पापहरूलाई क्षमा गर्न सक्नुहुन्छ, जसले तेरो सबै रोगहरूलाई निको पार्न सक्नुहुन्छ। मेरा प्रियहरू, मैले तपाईँलाई भन्दैछु कि वचनलाई आफ्नो नसाभित्र घोल्नुहोस्, नसाभित्र, हड्डीभित्र, गुदीभित्र भित्र हाल्नुहोस् आज वचनलाई। आज जब तपाईँले यो वचनलाई तपाईँको भित्र हृदय, तपाईँको प्राण, तपाईँको आत्मामा, त्यो गहिराईमा आजको यो वचनलाई हाल्नुहुन्छ नि, आज तपाईँ मरेको होइन, तपाईँ जीवित हुनुहुन्छ।
जिउँदो परमेश्वरको छोरा।
आज तपाईँभित्र यो वचनले शक्तिशाली रूपमा काम गर्न प्रयास गर्दछ मेरा प्रिय, किनकि परमेश्वरको वचन त हड्डीभित्र वारपार छेड्छ, गुदीभित्र भित्र प्रवेश गर्छ। परमेश्वरको वचन, परमेश्वरलाई महिमा दिँदाखेरि हामी सबैभन्दा माथि जान्छौँ। शैतानले सुरुमा टार्गेट गर्ने भने तपाईँको जीवनलाई, तपाईँको आराधनालाई, तपाईँले परमेश्वर दिएको महिमालाई शैतानले टार्गेट गर्ने भनेको हाम्रो हृदयमा, हृदयलाई। जब तपाईँको हृदय दुख्छ, कसैले पनि परमेश्वरलाई आराधना अनि महिमा दिन सक्दैन मेरा प्रियहरू। हृदयमा गाह्रो भएकोहरूले परमेश्वरलाई उचाल्न सक्दैन। उसले घरिघरि आफ्नो समस्यालाई देखिरहेको हुन्छ, ऊ रुन्छ होला, कराउँछ होला उसको समस्यालाई देखेर, तर प्रभुलाई देखेर ऊ रोइरहेको छैन। तपाईँ आज भित्र म तपाईँलाई भन्न चाहन्छु, आज आफ्नो जीवनमा बलसहित परमेश्वरलाई आराधना गर्नुहोस् मेरा प्रियहरू। दाउदले परमेश्वरको सन्दुकको अगाडि यस्तो आराधना गर्यो, यस्तो बलसँग, शक्तिसँग, सामर्थ्यसँग परमेश्वरलाई आराधना गर्यो। उसको जीवनमा सबै कुरा परमेश्वरले गर्नुभयो। आज मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जीवनको आराधना धेरैचोटि खोसिएको छ, हाम्रो घरको आराधनाहरू खोसिएको छ, हाम्रो हृदयको आराधना, परमेश्वरलाई दिने आराधनाहरू खोसिएको छ, परमेश्वरलाई उचाल्ने शब्दहरू खोसिएको छ। जहिले हामी समस्या समस्या मात्रै भनेर हिँड्दैछौँ। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, प्रभु म तपाईँलाई उचाल्छु। अबको जीवन म समस्यालाई उचाल्दिनँ, म तपाईँलाई उचाल्छु। मेरो घाउलाई हेर्दिनँ, म तपाईँको घाउलाई हेर्छु। यहाँ वचनले यही भन्छ, जब मान्छेले आफ्नो घाउलाई हेर्छ, मेरो घाउ ठुलो देख्छ। येशू प्रभुले यही भन्नुभएको छ कि मेरो घाउलाई हेर, तिमी निको हुन्छौ। येशूले खानुभएको कोर्राको चोटले हामी निको भइसकेका छौँ। आमेन, हालेलुया, हालेलुया। यशायाह 53 अध्यायको 5 पदले भन्छ, येशूले खानुभएको कोर्राको चोटले हामी निको भइसकेका छौँ।
कसैले मलाई आशिष दिनुहोस् भनेर भन्दै गर्दाखेरि तपाईँले आशिष पाइसक्नुभयो। मेरो काम बनाइदिनुहोस् भनेर तपाईँको काम बनिसक्यो। अलि ठुलो स्वरले आमेन भन्नुहोस् न। आज आशिषहरू पुरा जहाँ रिलिज हुँदैछ मेरा प्रिय। तपाईँले मलाई देख्नु भएको होला, सुन्नुहोस् है मेरा प्रिय, तपाईँले मलाई देख्नु भएको होला, म मेरो आशिष परमेश्वरले राखिदिनु भएको तपाईँको निम्ति आशिषलाई म मुखबाट फ्याल्दैछु। जसले समात्न सक्यो आशिष त्यसले पायो, जसले समात्न सकेन त्यो मान्छेले आशिष पाउँदैन। हेर्नुहोस्, म त्यो आशिषले देख्दैछु, मेरो मुखबाट धेरै कुरा निस्किरहेको छ। प्रभुले त्यो आशिषको रूपमा बदली गर्दै हुनुहुन्छ। आफूले आफूलाई परमेश्वरको अधीनमा राखेर यो आशिषलाई रिसिभ गर्नुहोस् मेरा प्रियहरू। तपाईँको जीवन निराशा छ, अब निराशाको कुरालाई प्रभुले हाँसोको जीवनमा बदलिदिनु। तपाईँको घरमा खुसी आउँदैछ मेरा प्रियहरू। तपाईँ जुन समस्यामा भौतारिरहनु भएको छ त्यो समस्या, त्यो समाधान भइसकेको छ। अलि ठुलो स्वरले आमेन भनौँ, हालेलुया। तपाईँलाई रोग लागेर तपाईँलाई गाह्रो भइरहेछ नि मेरा प्रियहरू, परमेश्वरले भन्दै हुनुहुन्छ निको भइसकेका छ। तपाईँ सोच्दै हुनुहुन्छ आफ्नो श्रीमानको निम्ति, यस्तो हात उचालेर येशू ख्रीष्टको नाममा आज पवित्र आत्मालाई इन्काउन्टर गर्नुहोस् भनेर भन्नुहोस् त। तपाईँको हातबाट एउटा शक्ति निस्किरहेको छ, शक्ति निस्किँदैछ। त्यो आगोले आज तपाईँको श्रीमान कहिले परिवर्तन नहुने नि, आज टक्कै लाग्छ तपाईँको श्रीमानलाई। श्रीमतीको लागि पनि त्यही भनेर प्रार्थना गर्छु मेरो प्रियहरू, लागिरहेछ। तपाईँको परिवर्तन नभएका मान्छेहरूलाई आज प्रभुले चाहिँ एकदमै त्यो आगोले छुँदै हुनुहुन्छ नि, परिवर्तन गर्दै हुनुहुन्छ मेरा प्रियहरू। आज तपाईँको कानले जे सुन्न चाहनुहुन्छ तपाईँको परिवारले त्यही भन्दैछ। आमेन भन्नुहोस्, आमेन। तपाईँले जे सुन्न चाहनुहुन्छ नि तपाईँको कानले, तपाईँ घरमा जानुहोस्, याद गर्नुहोस्, अर्कोचोटि आएर यहाँ गवाई दिनुहोस्। तपाईँले जे भनेर यो ठाउँमा आउनु भएको छ नि, तपाईँको हृदयमा जे कुरा चल्दैछ नि, तपाईँको परिवारले त्यही कुरा तपाईँलाई भन्दैछ। यस प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो भित्र चाहिँ तपाईँले काम गर्दै हुनुहुन्छ प्रभु। एकदमै आत्मसंयमी बन्नुहोस् मेरो प्रिय, सेन्सिटिभ बन्नुहोस्। घोडा चेको हामी घोडा चेको, हामी तयारी बनाऊ, हामी घोडा टेकेर तयारी बनाऊ। आज प्रभुले तपाईँको जीवनमा अलौकिक कामहरू गर्दै हुनुहुन्छ, अलौकिक कामहरू। आज आर्थिक अवस्था कुरामा धेरै मान्छेलाई सहायताहरू आउँदैछ। तपाईँलाई गाह्रो परिस्थितिहरू छ आर्थिक कुरामा, मिराकल हुँदैछ, मिराकल, मिराकल, मिराकल। यस मेरा प्रियहरू, आफ्नो हातलाई उचाल्नुहोस्। साँच्चै आज कसैलाई एकदमै शक्तिशाली रूपमा इन्काउन्टर गर्दै हुनुहुन्छ। मेरो दिदी, तपाईँ आफ्नो समस्यामा साह्रो ग्रस्त हुनुभएको छ नि, आज त्यो हृदयबाट त्यो आराधना दिनुहोस् परमेश्वरलाई। तपाईँले आराधना गर्दा गर्दा आज परमेश्वरले तपाईँको समस्यालाई छुँदै हुनुहुन्छ। तपाईँको सम्बन्धमा पिर परेकाहरू आज प्रभुले छुँदै हुनुहुन्छ। मेरा प्रियहरू, हामी घोडा टेकिकन हाम्रो एकदमै गहिराइमा हाम्रो हृदय यहाँ भन्दैछ अन्तस्करण, अन्तस्करण। मेरो आमाहरू, म तपाईँलाई भन्न चाहन्छु गहिराइमा जानुहोस्। मेरो बहिनीहरू, म तपाईँलाई भन्न चाहन्छु गहिराइमा जानुहोस्। मेरो भाइहरू, म तपाईँलाई भन्न चाहन्छु गहिराइमा जानुहोस्, गहिराइमा। आज यो ठाउँमा एउटा अलौकिक कुराहरू खोलिँदैछ मेरा प्रियहरू, अलौकिक कुराहरू खोलिँदैछ, अलौकिक कुराहरू खोलिँदैछ। तपाईँलाई त्यो परिस्थितिले गर्न दिँदैन नि। आज तपाईँलाई लाजमा पार्ने मान्छेहरू आफै लाजमा पर्दैछ। आज तपाईँलाई लाजमा पार्नेहरू आफै लाजमा पर्दैछ। म यो भित्र म देख्दैछु तपाईँ येशू ख्रीष्टको मान्छे हुनुभएको छ, तपाईँ येशू ख्रीष्टको मान्छे हुनुभएको छ। Yes, Lord. Yes, Jesus. प्रभुलाई भन्नुहोस्, प्रभु मलाई निको पार्नुहोस्, आफ्नो हृदय खोल्नुहोस्, मेरो हृदय खोल्नुहोस्। आज आफ्नो हृदयलाई खोल्नुहोस्, आफ्नो हृदयलाई खोल्नुहोस्, आफ्नो हृदयलाई खोल्नुहोस्, हृदयलाई खोल्नुहोस्। मेरो भाइ, तपाईँ आफ्नो हृदयलाई खोल्नुहोस्। प्रभुले त्यो अन्तस्करणमा उहाँको स्मृति हाल्न चाहनुहुन्छ। मेरो बहिनीहरू, आफ्नो हृदयलाई खोल्नुहोस्। आज अन्तस्करणमा उहाँको आनन्दहरू प्रवेश गर्दैछ।
तू चंगा करता है, तू चंगा करता है, यीशु तू चंगा करता है, तू जीवन देता है, तू जीवन देता है, यीशु तू जीवन देता है, तू चंगा करता है, तू चंगा करता है, यीशु तू चंगा करता है, तू जीवन देता है, तू जीवन देता है,
हृदयको अन्तस्करणलाई खोल्नुहोस्। हृदयको अन्तस्करणलाई खोल्नुहोस्, हृदयको अन्तस्करणलाई खोल्नुहोस्, हृदयको अन्तस्करण। मेरो अङ्कल, दाईहरू, आफ्नो अन्तस्करणलाई खोल्नुहोस्।
यीशु तू जीवन देता है।
पवित्र आत्मालाई भन्नुहोस्।
स्वर्ग से धरती पे बरसे तेरी चंगाई, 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 स्वर्ग से धरती पे बरसे तेरी चंगाई। तू चंगा करता है, तू चंगा करता है, यीशु तू चंगा करता है, तू जीवन देता है, तू जीवन देता है, यीशु तू जीवन देता है।
Yes, Lord. Yes, Lord. अन्तस्करणलाई खोल्नुहोस्, अन्तस्करणलाई खोल्नुहोस्, अन्तस्करणलाई खोल्नुहोस्, अन्तस्करणलाई। Holy Ghost, Holy Ghost, Holy Ghost. पवित्र आत्माको आगो, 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 आगो।
प्रभु हामी तपाईँको अगाडि आउँछौँ। प्रभु हामी तपाईँको अगाडि आउँछौँ। एकछिन हामी शान्ति बस्छौँ मेरा प्रियहरू। प्रभुले तपाईँलाई धेरै सम्बन्धमा तपाईँ हुनुहुन्छ, कतिजना तपाईँ सम्बन्धमा हुनुहुन्छ, सम्बन्धमा भएका व्यक्तिलाई प्रभुले भन्दै हुनुहुन्छ
शान्त बन्नु पर्नु, अब सुन्नु।
नम्र बन्नुहोस्। जो तपाईँको सम्बन्ध मिलिरहेको छैन तपाईँलाई प्रभुले भन्दै हुनुहुन्छ नम्र बन्नुहोस्। तपाईँ जस्तो तपाईँ सम्झिने बित्तिकै तपाईँको हृदयमा विद्रोह आइरहेछ नि, तपाईँको श्रीमानप्रति अथवा श्रीमतीप्रति अथवा तपाईँको छोरा छोरीप्रति परमेश्वरले यो भित्र भएका मान्छेलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि नि क्षमा माग्नुहोस् भनेर भन्दै हुनुहुन्छ। जब तपाईँ नम्र बनेर तपाईँ क्षमा लिने दिने काम गर्नुहुन्छ, तपाईँको घरमा आशिष बग्छ।
आमेन।
किनकि प्रभुले मलाई भन्दै हुनुहुन्छ तिमी मेरो छोरा अथवा छोरी हो भनेर उहाँ बोल्दै हुनुहुन्छ। अनि मेरो छोरा अनि मेरो छोरीले यस्तो कामहरू गर्नु हुँदैन। उहाँले बोल्दै हुनुहुन्छ मेरो प्रिय, मेरो आत्मामा उहाँले स्पर्श त्यो शब्दहरू दिइरहनु भएको छ मेरो प्रियहरू। आज धेरै मान्छेको जीवनमा चङ्गा अनि छुटकारा ब्लकेज भइरहेको छ। तपाईँले आफ्नो जीवनमा तपाईँ नम्र बन्नुहोस् अनि क्षमा माग्नुहोस् भनेर भन्दै हुनुहुन्छ। तपाईँ सेवकाईमा तपाईँले बल प्राप्त सकिरहेको छैन नि, यहाँ प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ नम्र बन्नु। हाम्रो जवान जवानीहरू तपाईँ कन्फ्युजनमा हुँदै हुनुहुन्छ, प्रभुले तपाईँलाई के भन्दै हुनुहुन्छ, तिमीहरू पवित्रताको जीवनलाई जिउनुपर्छ भन्दै हुनुहुन्छ। तपाईँको जीवनमा कन्फ्युजनहरू धेरै आउँछ नि, यहाँ प्रभुले भन्दै हुनुहुन्छ don't be confuse, confuse नहुनु। जो विवाह तपाईँ गर्नु भएको छैन मेरा प्रियहरू, तपाईँ कन्फ्युजनमा हुनुहुन्छ। आज प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ त्यो पवित्रताको जीवनलाई जिउनुपर्छ। जसले तिमीलाई लाजमा पारेको छ नि, यहाँ भित्रकोलाई भन्दै हुनुहुन्छ त्यो मान्छे साह्रो लाजमा पर्दैछ, जोसुकै होस्, जोसुकै होस्। अब तपाईँ आफ्नो होइन, तपाईँ ख्रिस्टको भइसक्नु भएको छ, तपाईँ आफ्नो होइन मेरा प्रियहरू। प्रभुले तपाईँको जीवनमा आज बेस अन्तस्करणमा त्यो ढोकाहरू खोल्दै हुनुहुन्छ। आज प्रभुले अन्तस्करणमा शान्ति दिँदै हुनुहुन्छ मेरा प्रियहरू। शान्ति, यस्तो शान्ति तपाईँले आजसम्म नपाएको शान्ति प्रभुले तपाईँलाई दिँदै हुनुहुन्छ। तपाईँको मनमा यति साह्रो कुराहरू खेल्थ्यो नि, अब यो शान्तिले गर्दाखेरि अब तपाईँभित्र कुराहरू खेल्दैन मेरा प्रिय। आफ्नो हृदयहरूमा हात हाल्नुहोस्, हृदयहरूमा प्रभुलाई भन्नुहोस्, प्रभु मेरोमा साह्रो एकदमै कुराहरू खेल्छ, आज तपाईँको शान्ति, यो अन्तस्करणमा आउने शान्ति, अन्तस्करणभित्र प्रवेश गर्ने तपाईँको जीवित वचन। Be healed, be healed, be healed, be healed, be healed, be healed, be healed. जो तपाईँ एक्लै हुनुहुन्छ मेरा प्रियहरू, सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। जो तपाईँ एक्लै हुनुहुन्छ नि, तपाईँलाई एकदमै पैसाको एकदमै साह्रो आवश्यकता परेको छ, अनि तपाईँलाई परिवारले पनि त्यस्तै अनि पैसाले पनि त्यस्तै गर्दैछ नि, आज प्रभुले तपाईँको जीवनमा ढोका खोल्दै हुनुहुन्छ। म एउटा ढोका मात्रै देखिरहेको छैन मेरा प्रियहरू, म दुई तिनवटा तपाईँको जीवनमा ढोकाहरू खोल्ने कुरा देख्छु। प्रभुले यो भित्र अलौकिक कुराहरूलाई गर्दै हुनुहुन्छ मेरा प्रियहरू। परमेश्वरले लुकाएर राखेको धनहरू कतिजनाको जीवनमा परमेश्वर दिँदै हुनुहुन्छ।
Amen, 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 amen.
प्रभुले भन्दै हुनुहुन्छ, यहाँ जो हुनुहुन्छ, म यहाँ भएकाहरूलाई भन्दैछु, मेरो आवाज सुन्नेहरूको लागि भन्दैछु, तपाईँले आफ्नो जीवनलाई सही बनाउनुहोस्। प्रभुले तपाईँको जीवनलाई सही बनाउँदै हुनुहुन्छ। आफ्नो जीवन सही जिउनुहोस्, प्रभुले तपाईँको जीवनमा यस्तो कुराहरू दिँदै हुनुहुन्छ।
Amen, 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 amen.
तपाईँ प्रभुलाई आदर गर्ने व्यक्ति बन्नुहोस्, प्रभुले तपाईँको जीवनलाई आदर गर्नुहुन्छ। तपाईँ प्रभुको सेवकाई गर्ने मान्छे बन्नुहोस्, प्रभुले तपाईँको सेवकाई गर्नुहुन्छ। आज प्रभुलाई भन्नुहोस् कि मेरो जीवन मैले जे माग्दैछु त्यो आज मलाई चाहिन्छ। Yes Lord, yes Lord भन्नुहोस् है मेरा प्रियहरू। म देख्दैछु त्यो कुराहरूलाई, जतिसुकै ठुलो ठुलो कुराहरू होस्, तपाईँको जीवनमा उहाँले त्यो कुरा ल्याउँदै हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो भित्र परमेश्वर तपाईँले पवित्र आत्माको सेवकाई गर्दै हुनुहुन्छ। धेरैलाई तपाईँको आत्माले छुँदै हुनुहुन्छ। त्यो अन्तस्करणलाई तपाईँले खोल्दै हुनुहुन्छ। आज त्यो गहिराई, त्यो भागको, त्यो हृदयको गहिराई, त्यो भागहरूमा ख्रीष्टले कार्य गर्दै हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई महिमा दिन्छौँ, हामी तपाईँलाई आदर गर्छौँ। यहाँ जो पनि आउनु भएको छ, यहाँ सबै तपाईँको छोराछोरीहरू हो। प्रभु, तपाईँले आशिषित बनाउनु भएको होस्। Yes Lord, yes Lord, yes Lord, yes Lord. तपाईँ वृद्धि हुँदै हुनुहुन्छ मेरा प्रियहरू। मैले तपाईँलाई वृद्धि भएको कुरा देख्दैछु मेरा प्रियहरू। म आत्मामा तपाईँ दुईटा भएको कुरा देख्दैछु मेरा प्रियहरू। तपाईँलाई परमेश्वरले वृद्धि गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई शक्तिशाली रूपमा वृद्धि गर्दै हुनुहुन्छ। तपाईँले जे पनि गर्नुभएको छ तपाईँलाई परमेश्वरले वृद्धि गर्दै हुनुहुन्छ। यस अन्तस्करणमा प्रभुले छुँदै हुनुहुन्छ, रोगहरूलाई निको पार्दै हुनुहुन्छ मेरा प्रियहरू। रोगहरूलाई, घोडाको रोगहरूलाई आफ्नो घोडाहरूमा छुनुहोस्। प्रभु तपाईँको दुखाइ जहाँ छ त्यहीँ छुनुहोस्, प्रभुले तपाईँलाई निको पार्दै हुनुहुन्छ। तपाईँको कानहरू तपाईँ सुन्नुहुन्न, अथवा आँखामा समस्या छ, अथवा तपाईँलाई घाँटीमा, छातीमा, स्त्री रोग, तल्लो पेटहरूमा समस्या छ, आज प्रभुले तपाईँको हरेक रोगहरूलाई निको पार्दै हुनुहुन्छ। तपाईँको चित्त दुखाएका कुराहरूमा प्रभुले निको पार्दै हुनुहुन्छ। यस लर्ड, प्रभु हामी तपाईँलाई काम गरेर दिन्छौँ। उहाँहरू यो ठाउँ बस्दा बस्दा छुनुहोस्, प्रार्थना गर्दा गर्दा छुनुहोस्, उहाँहरू गाडीमा जाँदा जाँदै छुनुहोस्, उहाँहरू घरमा बस्दा बस्दै तपाईँले छुनु भएको होस्। किडनी रोगहरू निको होस्, मुटु दुखाइ रोगहरू निको होस्, छाती दुख्ने रोगहरू, ओ पवित्र आत्मा, किडनीमा स्टोन भएका जति पनि कुरा छ, be healed in the mighty name of Jesus Christ. तपाईँको नाउँमा निको भएको घोषणा गर्छु र तपाईँलाई धन्यवाद दिन्छु, तपाईँलाई धन्यवाद दिन्छु। शान्ति हामीलाई दिनुहोस्, तपाईँको शान्तिले हाम्रो जीवनमा कार्य गरेको होस् प्रभु। तपाईँलाई महिमा, प्रशंसा अनि आदर गर्छौँ परमेश्वर। सुरुदेखि अन्तिमसम्म तपाईँले हाम्रो बिचमा बसेर कार्य गर्नुभएको छ, हामी तपाईँलाई महिमा प्रशंसा गर्छौँ। बाबा, तपाईँले क्वायरसँग रहेर बाजा बजाउनलाई तपाईँले हेल्प गर्नुभयो, तपाईँलाई धन्यवाद प्रभु। तपाईँले हरेकको हृदयलाई, अन्तस्करणलाई तपाईँले सुन्नुभएको लागि परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद। आज हाम्रो अन्तस्करणलाई खोलिदिनु भएको छ, धन्यवाद। हाम्रो जीवनमा प्रार्थनाको साथसाथै अब हामी सबैले तपाईँलाई आराधना अनि महिमा गर्छौँ। Yes, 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 yes. तपाईँको हृदय चर्किएको छ, तपाईँलाई साह्रो गाह्रो पर्छ तपाईँको परिवारको कारणले गर्दाखेरि, तपाईँ नआत्तिनुहोस्, प्रभु तपाईँसँग उभिनु भएको छ मेरा प्रिय। तपाईँ नआत्तिनुहोस्, प्रभु तपाईँसँग उभिनु भएको छ।
तपाईँको लागि तपाईँको पक्षमा भएर परमेश्वरले काम गर्नुहुन्छ। अबदेखि तपाईँलाई प्रभुले यही भन्नुहुन्छ, नम्र बन्नुहोस्, क्षमा गर्नुहोस् भन्दै हुनुहुन्छ। यति नै हो मेरा प्रियहरू। यो शब्दलाई आफ्नो जीवनमा लिनुहोस्, लिनुहोस्। तपाईँ अगाडि हुनुभएको, पछाडि हुनुभएको, तपाईँको जीवनमा तपाईँलाई अवहेलना भइरहेछ, आज प्रभु साँच्चै तपाईँको निम्ति हुनुहुन्छ। हाम्रो परमेश्वर जे गर्नुहुन्छ असल गर्नुहुन्छ मेरा प्रियहरू। म तपाईँलाई धन्यवाद दिन्छु। सबै कुरा येशू ख्रीष्टको रगत लगाउँदछु र विजयको घोषणा गर्छु, छुटकाराको घोषणा गर्छु, अभिषेकको घोषणा गर्छु, जुहार भाँचिएको घोषणा गर्छु, आत्मा फर्किआएको घोषणा गर्छु। प्रभु तपाईँले अझै वृद्धि गर्नुहोस्, अझै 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 वृद्धि गर्नुहोस्। पवित्र आत्माले एक एकजनालाई इन्काउन्टर गर्नुहोस्। जसको आएको त्यस्तो फर्किने होइन, तर आशिषित जीवन लिएर फर्किनलाई, तपाईँलाई लिएर फर्किनलाई तपाईँले मद्दत गर्नुभएको होस्। धन्यवाद सबै कुराहरूको लागि। हामी तपाईँलाई हाम्रो अन्तस्करणबाट हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता, जबसम्म येशू तपाईँ दोस्रो चोटि बादलको सवारीमा आउनुहुन्न तबसम्म तपाईँको शक्ति अभिषेक योभन्दा शक्तिशाली रूपमा परमेश्वरको उपस्थितिमा सदा सर्वदा भइरहेको होस्। येशू प्रभुको नाउँमा आमेन। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।